प्रधानमन्त्री केपी शर्मा ओली जेल जाने पक्का। युवराज सफलले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। युवराज सफल भन्छन्, यदि केपी शर्मा ओली मसँग बहस गर्न चाहन्छन् भने पनि म तयार छु। कहाँ जानुपर्ने हो, कुन ठाउँ जानुपर्ने हो, बालुवाटारमै जानु परे पनि म बहस गर्नको लागि तयार छु प्रधानमन्त्री केपी शर्मा ओलीसँग। यदि म मरिहालेँ भने त केही भएन, तर म बाँचुन्जेल यस्ता भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्न दिन्न। युवराज सफल भन्छन्, प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी हो। युवराज सफल को हुन् त? डाइरेक्ट प्रधानमन्त्रीलाई च्यालेन्ज गर्ने। युवराज सफल त्यो व्यक्ति हो अहिलेसम्म रवि लामिछानेलाई कारागारमा बन्द गरेर राख्ने व्यक्ति हुन्। अब जेल जाने पालो प्रधानमन्त्रीको।
केपी ओलीसँग मैले कहाँ गएर संवाद गर्नुपर्छ? खुल्ला मञ्चमा गएर गर्नुपर्छ कि तिनको सिंहदरबारमा गएर गर्नुपर्छ कि बालुवाटारमा गएर गर्नुपर्छ कि तिनको बालकोटको बादलीमा गएर मैले चाहिँ तिनीसँग बहस गर्नुपर्छ? म तयार छु। देशको प्रधानमन्त्री जस्तो मान्छेलाई मानव तस्करीको आरोप लाग्दाखेरि राजीनामा दिनु पर्दैन। खड्ग प्रसाद ओलीले अब हतकडी लाउन तयार भए हुन्छ, बरु मलाई मारिदेऊ, तर म जिउँदो रहेँ भने नि यी देशद्रोही भ्रष्ट तस्करहरूलाई मैले बाँकी राख्नेवाला छैन। तपाईँहरूको कार्यालय बन्द गरिदिन्छु भने ठुलो कुरा गर्ने, तपाईँ कार्यालय भोलि उठाइन्छ भने म के सोचेको तपाईँले मलाई?
तथ्यमा बोल्नुहोस् है, तथ्यमा बोल्नु।
परमार्थ गरेर म देशै छोड्छु, नागरिकता छोड्छु भन्छ। तेरा जिउ गर्छ तँलाई, हँ? इस नाप्यो, के नाप्यो, हँ? राजनीतिक प्रतिशोध के हो? राजनीतिक प्रतिशोध भने हामी
सहकारी ठगसग मलाई थाहा छैन, त्यो अदालतमा विचाराधीन विषय अदालतलाई छोडिदिनु न
को हो त तपाईँ? अनि चलाउनु न त, को रवि लामिछाने कुरा गर्ने तपाईँ? हँ, को हो तपाईँ?
तपाईँले जे चाहे मैले त्यही सोधिदिन पर्ने तपाईँलाई।
होइन, भएको कुरा सुन्नुहोस् न, नभए बन्द गर्नुहोस् तपाईँ कार्यक्रम।
तपाईँलाई चाहिँ कसले परिचालन गर भन्नुहोस्, नेताहरू के भन्दो भने।
सुन्नुहोस् तपाईँ, यहाँ तपाईँ चुप लाग्नुहोस्। नैतिकताको आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ। किन लग्यौ त केपी ओली? त्यो स्वामी त किन ल्याउ त तिमीले? एउटै प्लेनमा किन लग्यौ? एउटै कार्यक्रममा लिस्टमा नाम किन आयो तिम्रो? ए तैँले त केपी ओलीलाई मुद्दा हालेछस् भाइ, तँलाई पनि जेल हाल्छ भन्थे। ए हालेर देखा केपी ओली सरकार, दलाल सरकारको दम छ भने युवराज सफलको हातमा हतकडी लाएर देखाऊ। बिना उजुरी दर्ता, बिना प्रमाण मैले कसैको चरित्र हत्या गरेको छैन। उखान टुक्का हान्ने, गिरीबन्धु झम झम खाने गिरीबन्धुको एउटा मतियार। मलाई त मेरो घरमा कसले अब 73 लाख रुपियाँ लिएर राख्दैछ भन्छ। ए भाइ, हाम्रो घरमा त कसैले 1 रुपियाँ लिएर राखिदिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कमिसन खाने।
प्रधानमन्त्री मात्रै होइन, उनले राजकुमार गुप्ता विरुद्ध पनि उजुरी दिएका थिए। आज राजकुमार गुप्ताले मन्त्री पद राजीनामा दिएका छन्। राजकुमार गुप्ताले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै भन्छन्, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म त्यसैको शिकार भएँ भनेर उनले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै राजीनामा दिएको जानकारी गराएका छन्। राजकुमार गुप्ताले मिडियामा आएर यदि मैले भ्रष्टाचार गरेको प्रमाण भेटियो भने म राजीनामा दिन तयार छु, राजीनामा मात्रै होइन नागरिकता त्यागेर देश नै छोड्न तयार छु भनेका थिए भने राजकुमार गुप्ताले आज मन्त्री पदलाई राजीनामा दिएको खुलाएका छन्। युवराज सफल त्यस्तो व्यक्ति हुन्, रवि लामिछानेलाई जेल हाल्नुमा सबैभन्दा ठूलो भूमिका खेल्ने व्यक्ति हुन् भने अहिले युवराज सफल केपी शर्मा ओलीको पछाडि लागेका छन्। उनले केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्, अब तयार भएर बस्दा हुन्छ हातमा हत्कडी लगाउनको लागि, अब जेल जाने पालो केपी शर्मा ओलीको। यो भनाइ युवराज सफलको के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली जेल जान्छन् होला त? के लाग्छ तपाईँलाई? तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ।